नयाँ शक्तिहरू चाहिँ एकीकृत भइरहेको र पुराना दलहरू पनि संवादमा बढिरहेको यो स्थिति देखिन्छ। यसले नयाँ र पुराना बीचको एउटा द्वन्द्व सिर्जना जस्तो पनि देखिन्छ।
हजुर।
यसले मुलुकलाई कता लैजाला, कसरी विश्लेषण गर्नुहुन्छ?
अब होइन, द्वन्द्व त के हुन्छ र, अब राजनीतिमा द्वन्द्व त स्वाभाविकै भयो।
हजुर
द्वन्द्वले नै गति पैदा गर्छ भन्छ मार्क्सवादले।
हजुर
अब यो द्वन्द्व चाहिँ एउटा एक हिसाबले जेनेरेसन ग्यापको द्वन्द्व पनि हो जस्तो लाग्छ।
हजुर
अहिले चाहिँ नि नयाँ पुस्ता र पुराना पुस्ताको भन्ने कुरा पनि छ नि।
हजुर
एक हिसाबले अब धुलो पार्टीमा धुलो हालेर बाँसको कलमले कफ सिकेको पुस्ता अहिले पनि पुराना पार्टीहरूमा छ, शासन नेतृत्वमा, होइन।
हजुर
नयाँ अब एकदम स्मार्टफोनसँगै जन्मेको पुस्ता पनि तामझामका साथ अगाडि आयो।
छ। हजुर, पक्का पनि हो।
अब बिचको पुस्ता पनि छ। त्यो हिसाबले यो अब यो जेनेरेसनको ग्यापको उसले सिर्जना भएको द्वन्द्व पनि हो।
हजुर,
र अब यो द्वन्द्व स्वाभाविक छ। यो द्वन्द्वलाई स्वस्थ बनाउनु पर्छ, शान्तिपूर्ण बनाउनु पर्छ। यो द्वन्द्वले नराम्रो गर्छ जस्तो लाग्दैन मलाई, मुलुकलाई राम्रै गर्छ।
जस्तै स्वस्थ यहाँले भने जस्तै स्वस्थ, हजुर
यसलाई अराजक, हिंसात्मक, गलत बाटोमा लानु हुँदैन, कसैले पनि प्रयत्न गर्नु हुँदैन।
हजुर, जस्तै स्वस्थ प्रतिस्पर्धा, स्वस्थ तर्कका आधारमा हैन, प्रष्ट विचार, स्वस्थ तर्कका आधारमा एउटा विवेकपूर्ण ढङ्गले संयमता अपनाएर तथ्यमा रहेर चाहिँ आफ्ना कुराहरू राख्ने कुरा यो आफैमा लोकतान्त्रिक होला।
स्वस्थ छलफल, स्वस्थ प्रतिस्पर्धाले राम्रै हुन्छ। हजुर हो,
तर चाहिँ अब म सरकारमा गयो भने तँलाई चाहिँ अब देखाइदिन्छु भन्ने कुरा र अर्को चाहिँ मेरो सरकार बन्यो भने तँलाई अझै देखाइदिन्छु भन्ने कुरा नै यो टकराव चाहिँ चलिरहेको छ क्या सर?
हजुर हो। यस्तो यो टकराव चाहिँ यो अब गलत बाटोको कुरा हो। यो इगो राख्ने, इगो, प्रतिशोध र यो यस्तो टकरावले चाहिँ मुलुकलाई राम्रो गर्दैन, व्यक्तिलाई, सम्बन्धित व्यक्तिलाई पनि राम्रो गर्दैन, सम्बन्धित दललाई वा संस्थालाई पनि राम्रो गर्दैन र देशलाई त झनै राम्रो गर्दैन, ओह्रालो बाटोमा लगाउने हो।
हजुर हजुर।
मुलुकको अहिले नेपालप्रतिका जे अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, सङ्कटहरू छन्, यिनलाई समाधान गर्न त स्वस्थ प्रतिस्पर्धा, स्वच्छ संयम, एकले अर्काको सम्मान गर्दै, आफ्ना तर्कहरूका आधारमा प्रतिस्पर्धा गर्दै, कैयौँ मुद्दाहरूमा एकता कायम गर्दै, कैयौँ मुद्दाहरूमा प्रतिस्पर्धा गर्दै, प्रतिद्वन्द्विता पनि गर्दै अगाडि जानुपर्छ।
तर यो देखिएन। जस्तै अब यहाँकै पार्टी अध्यक्षले चाहिँ अस्ति यो सरकार चाहिँ हामी चिन्दैनौँ, यो सरकार मान्दैनौँ, यो असंवैधानिक हो, यो सरकारले निर्वाचन गराउनै सक्दैन, निर्वाचन गराएर पनि अर्थ छैन भन्ने चाहिँ जुन तर्क मात्रै होइन। यदि मलाई चाहिँ आयोगमा बोलाउने हो भनेपछि बरु मलाई गोली नै ठोकिदेऊ, म चाहिँ तिम्रो आयोगमा बयानै दिँदैन भन्ने खालको जुन पुरानो नेता, पुरानो कम्युनिस्ट पार्टीको एउटा नेता, पूर्व प्रधानमन्त्री भइसक्नुभएका नेताहरूमा यो खालको चाहिँ आवेगात्मक प्रतिक्रियाहरू किन आइरहेका छन् सर?
अब केही केही कुरा चाहिँ आयोगको अध्यक्ष जो हुनुहुन्छ गौरीबहादुर कार्की, उहाँ चाहिँ अध्यक्ष हुनुभन्दा अगाडि नै केपी ओली, रमेश लेखकहरू जस्ता नेताहरूप्रति उहाँले चाहिँ फेसबुकमा लेख्नुभएको, सार्वजनिक गर्नुभएको आफ्नो धारणा चाहिँ अलि नेगेटिभ छ।
हजुर
त्यो यहाँहरूलाई पनि थाहा होला। अब 24 गतेको घटना भइरहेकै बेला, 23-24 गतेकै बेला केपी ओलीलाई चाहिँ थुन्नुपर्छ, समात्नुपर्छ, विदेश जान दिनुहुँदैन, पासपोर्ट जफत गर्नुपर्छ, के गर्नुपर्छ भन्ने हिसाबले उहाँले पहिले नै भनिसक्नु भएको हुनाले केपी ओलीलाई त्यो भन्ने ठाउँ रह्यो।
हजुर
त्यही पहिले नै उहाँले निर्णय सुनाइसक्नु भएको हुनाले उहाँले छानबिन गर्ने कुरा चाहिँ निष्पक्ष हुँदैन भन्ने उहाँको तर्क रह्यो।
हजुर।
त्यसकारण यो आयोग चाहिँ नि एकदम पूर्व नियोजित हो, मलाई थुन्नलाई विधि पुर्याउनलाई बनाएको आयोग हो भन्ने केपी ओलीको तर्क रह्यो र त्यो तर्कमा गौरीबहादुर कार्कीको उहाँ आयोगको अध्यक्ष हुनुभन्दा अगाडिका उहाँका अभिव्यक्तिहरूले त्यो कुरालाई पुष्टि गर्छ।
हजुर
अब तर जहाँसम्म कुरा छ, राज्यले पनि त एउटा कम्प्रोमाइज गर्ला, एउटा सोचला होइन, उहाँसँग बयान लिने कि नलिने, लियो भने कसरी लिने हो, के हो, राज्यको कुरा हो।
हजुर
अब मेरो एउटै मात्रै कुरा छ के भने राज्यको कानुन चाहिँ सबैले मान्नुपर्छ,
हजुर।
कानुन विधिसम्मत हुनुपर्छ, कानुन अनुसार भएको चिजलाई मान्नुपर्छ।
जस्तै अब यो विषयमा चाहिँ अब जेएनजीहरूको जुन मृत्यु भयो भदौ 23, अब भदौ 23 र भदौ 24 ले हेर्ने कुरा चाहिँ त्यहाँ अलिक फरक नै छ। भदौ 23 को एक प्रकारले विद्रोह नै थियो भने 24 को चाहिँ यो विध्वंसको रूपमा बदलियो होइन। यो दुईवटा कुरालाई चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ अब हाम्रो दृष्टिकोण हो।
हो,
अब यो आफ्नो दृष्टिकोण त हुन्छ नै, तथापि हजुर हजुर
एक्ज्याक्टली भदौ 23 गते चाहिँ जेनजीहरूको आन्दोलन हो। भदौ 23 गते 2 बजेसम्म, भदौ 23 गते 2 बजे पछिको र 24 गतेको चाहिँ षड्यन्त्रमूलक अपराधिक पूर्ण घटना हो।
हजुर हो हजुर
यसलाई यसरी नै नेपाल विरुद्धै अपराध भएको भन्न सकिन्छ 24 गते।
हजुर हो। यो घटनामा खास गरी हजुर सोम सर, यो घटनामा खास गरी त्यति बेलाको नैतिक हिसाबले चाहिँ प्रधानमन्त्रीको रूपमा केपी ओली हुनुहुन्थ्यो।
त्यस कारण यसलाई छुट्याएर हेर्नुपर्छ। हजुर,
उहाँ नैतिक रूपले पदीय रूपले उहाँ जिम्मेवार हुनुहुन्थ्यो। कुनै पनि प्रधानमन्त्रीले हलाना र फलानालाई गोली हान भन्ने कुरा त्यो कहीँ पनि हुँदैन र त्यो गोली हान्न पर्ने त्यो स्थितिले पनि निर्माण भयो होला, त्यो एक ठाउँमा छ। तर ती मारिएका युवाहरूप्रतिको जुन खालको चाहिँ विशेष गरी एमाले त्यो खालको सहानुभूति देखाउन सकेन, शहीदहरूप्रति चाहिँ त्यो संवेदना प्रकट गर्न सकेन, घाइते र त्यसो शहीद परिवारहरूलाई चाहिँ भेट्ने र अलिकति त्यो सहानुभूतिजन्य व्यवहार गरेन भनेर भन्छन् नि सर, यो नहुँदा पनि त आक्रोश बढी भएको होला नि।
अब भेट्ने ओर्ने कुरा त भएको मलाई पनि थाहा छैन, समयको अभाव पनि होला, हामी महाधिवेशनमा लाग्यौँ।
हजुर
तर हाम्रो पार्टी अध्यक्षले यो मङ्सिर 27 गते त्यत्रो लाखौँ मान्छेको जनसहभागितामा त्यहाँ शहादत प्राप्त गर्नेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ, घाइतेहरूप्रतिको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। हामीले महाधिवेशनबाट राजनीतिक प्रस्तावै पास गरेका छौँ त्यसबारेमा नेकपा एमाले, होइन।
हजुर
त्यो हिसाबले चाहिँ नि केही गरेन भन्ने कुरा त भएन। सुरुमा त एमालेप्रति पुरै यो अभियानै आन्दोलनै एमाले विरुद्ध लक्षित थियो। मूलत एमालेलाई सिद्ध्याउने हिसाबले रचिएको जस्तो थियो।
हजुर।
त्यस हिसाबले अलिक प्रतिद्वन्द्विता जस्तो देखिनु स्वाभाविक पनि हो। तर मृतकहरूप्रति हाम्रो पूर्ण सम्मान श्रद्धाञ्जली छ, घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना छ, सहानुभूति छ, शहीद परिवारहरूप्रति हाम्रो समवेदना छ। यो कुरा पार्टीले आधिकारिक रूपमा पनि भनिसकेको छ।
हजुर हजुर। जस्तै सर अब गए राति सोमबार राति चाहिँ बालेन र रवि बीचको लामो चाहिँ संवाद भयो र यो संवादपछि पार्टीमा समाहित हुने र एकतामा जोडिने भन्ने कुरा अनि कुलमानहरूको लगायतको यो एउटा एकताको चाहिँ माहौल बनिरहेको छ। यसले चाहिँ राष्ट्रिय राजनीतिलाई सङ्लोतिर लैजान्छ या यसले अझै झनै अप्ठ्यारो अवस्थातिर पुर्याउँछ, के लाग्छ यहाँलाई?
हो, एकता हुने कुरा सामान्यतया नराम्रो हुँदैन।
हजुर
फुट र फुट्ने कुरा नराम्रो हुन्छ, एकता हुने कुरा नराम्रो हुँदैन।
हजुर
सायद अब पुराना अब एमाले काङ्ग्रेस जस्ता पार्टीहरूसँग प्रतिस्पर्धा गर्न एक्ला एक्लै सकिन्न, मिलेर प्रतिस्पर्धा गरौँ भन्ने उहाँहरूले निष्कर्ष निकाल्नु भएको होला। त्यस निम्ति यो वार्ता छलफललाई तीव्रता दिनुभएको होला।
हजुर
यो कुरालाई अब नेगेटिभ रूपमा पनि लिनु हुँदैन।
हजुर। जस्तै अब लामो समय चाहिँ एउटा राजनीति पृष्ठभूमि बनाएका लामो विरासत भएका दलहरू प्रतिको जुन खालको आक्रोश देखिरहेको छ र नयाँ प्रतिको एक ढङ्गले आशा र अपेक्षा जस्तो पनि देखिएको छ, यो खालको मनोविज्ञान चाहिँ बनिरहेको छ र भोलि अब हुन त राजनीतिमा के हुन्छ, भोलि मतदानमा जाँदा के हुन्छ त्यो त अहिले भन्न नसकेला, तथापि नयाँ शक्तिहरू नै सत्तामा जाने हो चाहिँ माहौल बनिरहेको जस्तो देखिन्छ के सर?
हो
यसले के छ, हाम्रो समग्र सार्वभौमिकता, स्वतन्त्रता, अखण्डताका धेरै कुराहरू छन्, यी सबै विषयमा हेऱ्यो भने कहीँनिर त्यस्तो दुर्घटना त हुँदैन भनेर पनि मानिसहरूले फेरि आङ्कलन गरिरहेका छन्।
हो हो, मैले यहाँको टेलिभिजनमा सायद साउन 11 गते एउटा इन्टरभ्यू दिएको थिएँ, युक्रेनको सन्दर्भ पनि जोडेको थिएँ त्यसमा।
हजुर हजुर
त्यो सन्दर्भ पारेर भ्लादिमिर जेलेन्स्कीको कुरालाई, त्यो पार्टलाई धेरै नेपाली मिडियामा भाइरल पनि भयो मेरो त्यो ऊ।
हजुर
अब नयाँ भन्दैमा सबै राम्रो हुन्छ, पुरानो भन्दैमा सबै खराब हुन्छ भन्ने छैन। अब पुराना दलहरूले गर्न नसकेको दुई तिनवटा कुरा मात्रै हो, त्यो कुरालाई नै अहिले जनताको नजरमा पर्यो। एक हिसाबले हाम्रो प्रशासनिक संरचनामा सामन्तवादै हाबी भयो, लोकतन्त्र आएन, सर्भिस डेलिभरीमा र सुशासनमा हामीले काम गर्न सकेनौँ।
हजुर हजुर
त्यसैमा नयाँ दलहरूले त्यसलाई नै मुद्दा बनाउनु भएको छ। अब राष्ट्रियताको कुरा, लोकतन्त्रको कुरा तपाईँ अहिले नै हेर्नु न, नयाँ भनेको अब जेनजी आन्दोलनको सन्दर्भमा यसको आवरणमा जे आयो, अलिकति संविधान मिचियो, अलिकति लोकतन्त्र मिचियो, संसद विघटन भयो, यो कुरा लोकतन्त्रको मर्मको हिसाबले ठिक भएन नि त।
हजुर
अब संविधान सभाको भवनमा, संसद भवनमा आगो लगाइयो, सिंहदरबार आगो लगाइयो, सर्वोच्च अदालत आगो लगाइयो।
हजुर
त्यस कारण नयाँहरूले यो कुरामा त नयाँ बालेनदेखि रवि लामिछानेदेखि लिएर सबै पार्टीहरूको समर्थन थियो त त्यो आन्दोलनलाई।
हजुर हो।
हुँदा हुँदा 24 गतेको घटनाहरूलाई पनि उहाँहरूले समर्थन गरिराख्नु भएको थियो।
हजुर।
त्यसकारण नयाँले गरेको सबै ठिक हुन्छ भनेर भन्न सकिने स्थिति छैन। यो कुरा जनताले जनमत यहाँले भन्नुभएको जस्तो मतदान गर्ने बेलासम्ममा सोच्नु होला र सोच्नुपर्छ। नयाँ हुँदैमा सबै ठिक हुन्छ अब भन्ने बिल्कुल होइन। केही कुरा उहाँहरूले उठाउनु भएको कुरा ठिक होला।
हजुर
सुशासनको कुरामा हामी अलिकति चुकेका छौँ, त्यो कुरा पुराना दलहरूले पनि सच्चिनुपर्छ, सुध्रिनुपर्छ। भ्रष्टाचार मुक्त समाज बनाउने जुन चाहना छ नेपालीहरूको, त्यो कुरामा सुधारिनुपर्ने स्थिति छ, सच्चिनुपर्ने स्थिति पुराना दलहरूले पनि छ।
हजुर
अब नेतृत्व हस्तान्तरणको, पुस्तान्तरणको कुरा, सुशासनको कुरा, सर्भिस डेलिभरीलाई चुस्त दुरुस्त बनाउने, समय अनुकूल बनाउने कुरामा सच्चिनुपर्छ। त्यो योजनाहरू, कार्यतालिकाहरू ल्याउनुपर्छ। यसमा नयाँहरूले उठाउनु भएको कुरा जायज छ, तर बाँकी कुरा नयाँहरूले उठाउनु भएको भोलि नेपाली राष्ट्रियताको कुरामा, परराष्ट्र सम्बन्धको बारेमा अरू यावत धेरै कुराहरू आउँछन् नि त।
हजुर।
किनभने हामी ठुला हिजो चाहिँ दुई ठुला छिमेकीको बिचमा छौँ भन्ने हिसाब कुरा किताब थियो, अहिले तिनवटा शक्तिको बिचमा चेपुवामा छौँ हामी। टाढाको अर्को एउटा शक्ति पनि हामीलाई, हामी कहाँ हाम्रो आन्तरिक राजनीतिमा, आन्तरिक प्रशासनमा खेलिरहेको छ।
हजुर।
त्यस हिसाबले यो संवेदनशील अवस्थामा, राजनीतिक अवस्थामा हामी छौँ। यो सबै कुरामा कुनै अमुक पार्टीको अमुक नेताको विरोध गर्दैमा सबै समस्या समाधान हुन्छ भने जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर